आवश्यकता के हो, हामीले गर्नुपर्ने के हो र त्यसलाई पुरा गर्नको निम्ति हामीले कति त्याग गर्नुपर्छ, कति मेहनत गर्नुपर्छ अथवा के के कुराहरूमा सुधार गर्नुपर्छ, त्यतातिर ध्यान जान्न। हिजो यो थियो भनेर उदाहरण दिएर हामी तर्किने र अनि त्यही प्रश्न बजाएर बल्झाउने कामतिर हामी लाग्छौँ। त्यसकारण म पहिलो अनुरोध के गर्न चाहन्छु भने हामीले अहिलेको आवश्यकता र अनि माग के छ त्यसमा आधारित भएर हरेक कुराहरूलाई हेर्न जरुरत छ। अहिले भर्खर सरकारले अध्यादेश मार्फत यो सहकारी ऐनमा केही परिवर्तन गरेको छ, अध्यादेशमा सबै कुराहरू परिवर्तन हुन सक्दैन। एउटा हामीले त्यहाँनिर पनि बुझौँ। भर्खरै 74 सालमा ऐन बनाइयो, सहकारी ऐन ल्याइयो। त्यो ऐन त सबैले छलफल गरेर ठिक छ भनेर ल्याएको ऐन हो नि। अहिले यो हामी 5-6 वर्ष नबित्दै समस्या त देखियो त, ऐनमा कमी कमजोरी देखियो त। त्यसो भएर कुनै पनि कुरो एकपटक बनाएपछि पूर्णता भइरहेको छ त्यस्तो हुँदैन। समय, परिस्थिति, त्यसको चेतना, चिन्तन, त्यसलाई त्यसको बुझाइ र कार्यान्वयनको पाटो, यी सबैले अनि त्यसलाई परिवर्तन गर्नुपर्ने अवस्था सिर्जना हुन्छ। त्यही अन्तर्गत सहकारी ऐन 74मा ल्याइयो, कार्यान्वयन गर्न थाल्यो। कतिपय कार्यान्वयनको पाटोमा बुझाइको कमी, हेराइको कमी र कतिपय ऐनभित्रै राख्नुपर्ने कुराको छुट, यस्ता कुराहरूले जति कार्यान्वयन हुनुपर्थ्यो त्यति भएन होला, भएन। त्यसकारण आवाज त आयो त, नभएकै कारणले आवाज आएको। सहकारी, हामी सहकारीमा काम गर्ने व्यक्तित्वहरूले पनि आवाज गऱ्यौँ, अन्यत्र समाजसेवीहरूले पनि आवाज गऱ्यौँ, जसले सहकारीमा काम गर्नुहुन्छ उहाँहरूले पनि आवाज गर्नु, जो त्यहाँ सहभागी हुनुहुन्छ उहाँहरूले पनि आवाज गर्नु, जो सहकारीमा बचत गर्नुभएको छ उहाँहरूले पनि आवाज गर्नुभयो। भनेपछि केही त रहेछ भन्ने त भयो त। त्यसैको आधारमा यही नियमन प्राधिकरण बनाउने भनेको कुरो पनि अहिले सायद अध्यक्षज्यूले बोल्दा बोल्नु भएको थियो कि धेरै वर्ष भयो, 12, 14, 15 वर्ष कुरा कोटिएको मात्रै थियो, तर आउन सकेका थिएन। अहिले हामीले ल्याएका छौँ। यससँग जोडिएर अरू 4-5वटा कुरा पनि थपिएका थिए। ऐनमा भएको हुन नसकेका कुरा त्यसलाई हामीले अहिले ल्याएका छौँ, हैन? सूचना केन्द्र खोल्ने भनेका छौँ, कोष खडा गर्ने भनेका छौँ, न्यायाधिकरणलाई अगाडि बढाउन, ती त हाम्रो कार्यान्वयनको चरणमा गइसक्यो। सूचना केन्द्र र कोष बनाउने कुराहरू हामीले ऐनमै व्यवस्था गरिसक्यौँ। अब न्यायाधिकरण हामी बनाउँदैछौँ। र यो नियमन प्राधिकरण जुन बढी चर्चाको विषय थियो र सहकार्यमा अनियमितता भएको नियन्त्रण गर्नुपर्छ, नियमन गर्ने, अनुगमन गर्ने, त्यसमा छानबिन गर्ने, माथिदेखि तलसम्म छानबिन गर्ने। फेरि तल जाँदा सोझै माथिबाट हस्तक्षेप मात्रै होइन, तलको पनि सहयोगमा छानबिन गर्ने, तलको प्रतिनिधि पनि राख्ने, त्यस जसले स्थानीय प्रदेश र सङ्घ सबैले आफ्नो दायित्व पनि महसुस गरून् र अपनत्व ग्रहण पनि गरून्, त्यो हिसाबले हामीले अहिले ल्याएका छौँ। र यो स्वायत्त अधिकार सम्पन्न हो। पहिला कसै कसैले बनाउने बेलैमा विरोधका स्वरहरू ल्याउनु भयो, ए यो जति भने पनि कर्मचारी राखेर बनाउँछन् अनि केही हुनेवालै छैन। यो राष्ट्र धान्ने चलाउने र अनुभव बटुलेको भनेको कर्मचारी नै हो। हामीले कर्मचारीलाई तिरस्कृत गरेर कुनै नयाँ कुरो लिएर अगाडि जान्छौँ भन्यो भने त्यो सम्भव पनि छैन। तर त्यहाँभित्र रहेका कमी कमजोरीहरूलाई सच्याएर जानुपर्छ। विधिलाई कमी कमजोरी भए बनाउनु पर्यो, विधि विधानहरूलाई चुस्त दुरुस्त बनाएर छ त कर्मचारीहरूमा पनि कमजोरी गर्नलाई गलत गर्नलाई कारवाही गर्ने व्यवस्था पनि त छ त। त्यसो भएको हुनाले हामी त्यतातिर देखाएर तर्किने र अल्झिने अनि बच्ने कुरा पनि हुँदैन। हामीले अहिलेको राष्ट्रमा देखिएका समस्याहरू, जनताका समस्या समाधान गर्नको निम्ति जस्तो सुकै अवस्था सिर्जना हुन्छ भने नि सामना गर्न तयार हुनुपर्छ। त्यही अन्तर्गत अहिले यो नियमन प्राधिकरण हामीले ल्याएका छौँ।
र कार्यान्वयन हुन्छ कि हुन्न कर्मचारी बसेर भनेर प्रश्न आएको छ यहाँ एउटा। कार्यान्वयन नयाँ मान्छे आएर मात्रै भइहाल्छ त्यस्तो पनि होइन। धेरै ठाउँमा नयाँ मान्छे आएर नभएका पनि छन्। इच्छा शक्ति, काम गर्ने इच्छा शक्ति भयो भने कर्मचारी भए नि हुन्छ, पुरानो भए नि हुन्छ, नयाँ भए नि हुन्छ, उमेरले पनि केही गर्दैन। यहाँ त्यसमा प्रश्न भए हुन्छ, किनभने दुईटाको पाटो हुन्छ, नयाँमा ऊर्जा हुन्छ, उमेर पाएकोमा अनुभव हुन्छ। ती दुईटाको सन्तुलन भएन भने कुनै पनि काम सम्पन्न हुन सक्दैन। त्यसकारण हामीले त्यो कुरातिर पनि ध्यान दिन जरुरत छ। अनि पुरानो मात्रै सबै हुन्छ त्यस्तो पनि होइन, उहाँहरूको रिटायरको व्यवस्था छ, त्यसपछि नयाँ थपिने व्यवस्था नि छ, तर नमिलेका कुराहरू मिलाउनुपर्छ। केही केही कुराहरू कमजोरी भयो भने त्यसलाई मिलाएर जान जरुरत छ। अब हामी त कार्यान्वयन गर्ने कुराहरूलाई दृढताका साथ अगाडि बढाउनको निम्ति आज यो उद्घाटन गरेका छौँ। व्यवस्थाको हिसाबले भन्ने हो भने सर्च कमिटी गठन गरेर आज समिति बनाउने हो, 5 सदस्यीय समिति बनाउने हो। त्यो गर्न ढिला हुने भएको कारणले हामीले त्यही नियमन प्राधिकरणमै व्यवस्था भएअनुसार सचिव मध्येबाट अध्यक्ष तोक्ने व्यवस्था छ र क्याबिनेटले तोकेर अहिले कामको थालनी गरेका छ। यो नगर्ने भए हामीले प्राधिकरण के अरे समिति बनाउन 2-4 महिना लाग्ने स्थिति देखियो। त्यति बेलासम्म नगर्ने, लौ गर्दै गर्न बनाएर के अर्थ भनेर कुरो आइहाल्थ्यो। फेरि लौ यो सरकार ढलिहाल्छ भनेर व्यापक प्रचार गरेको अहिलेसम्म गरिरहेकै अवस्था छ। हामी सरकारमा छौँ, हामीलाई त त्यस्तो लाग्दैन, किनभने यो स्पष्ट बहुमतको सरकार छ। यो सरकारलाई अरूले ढाल्छु भनेर पनि ढल्दैन, कसैलाई लाग्छ होला केही चलखेल गरेर ढाल्छु भन्ने लाग्छ होला, तर उहाँले त्यो लाग्दैमा ढल्नेवाला पनि सरकार छैन। र अहिले नेपाली जनतामा जुन ऊर्जा थियो, परिवर्तनको उद्देश्य जुन बोकेर परिवर्तन भएको थियो, त्यो काम अलि ओझेलमा पर्यो, काम हुन सकेन, जनताका समस्या हल भएनन्, जनता निराश भए। यो कुरा अहिलेको सरकारले बुझेको छ। त्यसकारण नमिलेका ऐन कानुनहरू सबै हामी नयाँ बनाउने या सच्याउने या संशोधन गर्ने पाटोमा चाहिँ अगाडि जान तयार छौँ र ती त्यसरी गएर सबै समस्या समाधान पनि हामी गर्छौँ। सहकारीमा देखिएका यी समस्या हामी अब 1-2 वर्षभित्रमै साँच्चै सरकारले गर्यो भन्ने देखाउने गरी काम हुनुपर्छ भन्ने सरकारको सोच छ। त्यही अनुसार म सम्बन्धित निकायमा काम गर्ने सम्पूर्ण व्यक्तित्वहरूलाई यो निर्देशन पनि गर्न चाहन्छु। नमिलेका अप्ठ्यारो परेका कुराहरूलाई छलफल गरौँ, अगाडि जाउँ, तर जिम्मेवारी लिएपछि त्यो उद्देश्य पुरा गर्ने गरी लाग्नुपर्छ। र पत्रकार मित्रहरूलाई पनि मैले के अनुरोध गर्न चाहन्छु भने सरकारले ल्याएका कामहरूलाई प्रेरणा प्रदान गर्नको निम्ति, ऊर्जा दिनको निम्ति यहाँहरूले आफूले आफ्नो क्षेत्रबाट सहयोग पुर्याइरहनु भएको छ, अझै धेरै पुर्याउनु नै छ भन्ने विश्वास पनि दिन चाहन्छु। कहीँ कमी भयो भने पनि यहाँहरूले भनिदिनुपर्छ, घचघच्याइदिनुपर्छ, यो कमजोरी भएको छ है, यहाँ अपुग भएको छ है भनेर। त्यो भयो भने मात्रै सच्चिने मौका आउँछ र सुधार्ने मौका पनि मिल्छ। अहिले सरकारले यो मात्रै होइन, राष्ट्रमा देखिएको जटिल समस्या, भूमि सम्बन्धी समस्या समाधान गर्नको निम्ति नै भूमि ऐन संशोधन गरेको छ। त्यति मात्रै होइन, सुशासन सम्बन्धी 11वटा कुराहरूलाई सुधार गरेर अगाडि ल्याएको पनि छ। काम गर्नको निम्ति अहिले हामी कहाँ व्यवसाय गर्न लाग्यो अल्झन छ, अरू कुनै पेसा गर्न लाग्यो अल्झन छ, एउटा सामान्य काम गर्न लाग्यो महिनौ दिनसम्म लाग्छ। यसलाई फुकाउन पनि सहज प्रदान गरेर सबैले सहजता किसिमबाट काम गर्न पाउन् भनेर ऐन कानुन विधिहरू फुकाएर जानुपर्छ भनेर अहिले केही अध्यादेशहरू पनि, अरू पनि थप अध्यादेशहरू ल्याएको छ। यी सबैलाई हामीले कार्यान्वयन गर्ने हो, तपाईँ हामी सबैले आफ्नो ठाउँबाट कार्यान्वयन गर्ने हो। त्यसकारण हामी अहिले यी सबै कुराहरूमा अलि दृढताका साथ अगाडि जानुपर्छ, सबैको सहयोग लिनुपर्छ र समस्याको हल गर्नुपर्छ भन्ने पक्षमा छौँ। यही अन्तर्गत बुझेर आज हामीले नियमन प्राधिकरणको उद्घाटन गरेका छौँ र अब आजदेखि कामको थालनी हुन्छ। मलाई लाग्छ हाम्रो समितिको बैठक पनि अहिले बसेर केही कार्ययोजना बनाउनेछ र यसलाई आजैबाट कामको थालनी गर्ने गरी अगाडि बढ्नेछ।
र यहाँहरू सबैको जुन हौसला, जुन प्रेरणा छ, जुन जिज्ञासा छ, यसले हामीलाई अझ बढी उत्साह र प्रेरणा प्रदान गरेको छ र भोलिका दिनमा अझ बढी यहाँहरूका यस्ता कौतूहलताहरू आउनेछन् र हामीले अझ बढी राम्रोसँग काम गर्न सक्ने क्षमताको विकास हुनेछ, त्यो हिम्मत बढ्नेछ भन्ने कुरा राख्दै यो कार्यक्रमको सम्पूर्ण जुन आयोजना गर्नुभयो यसको निम्ति आयोजकलाई र यहाँ उपस्थित सबैलाई पुनः धन्यवाद दिँदै म आफ्ना उद्देश्य पुरा हुने गरी यो आजको उद्घाटन सफल हुनेछ भन्ने विश्वासका साथ मेरा भनाइहरू अन्त्य गर्छु। धन्यवाद, नमस्कार।